हामी जति बेला केन्द्रीय समितिको बैठक बस्ने गरेका छौँ, राजनीतिक परिस्थिति प्रत्येक पटक फरक फरक हुने गरेको छ र हामीले त्यसलाई सम्बोधन गर्ने र त्यस अनुसारका नीति कार्यक्रम योजना बनाउने जमर्को गर्दै आएका छौँ। र यसपटक हामी जस्तो परिस्थितिमा योभन्दा अगाडि केन्द्रीय समितिको बैठकमा उपस्थित भयौँ र हामीले जेनजी आन्दोलनको बारेमा प्रारम्भिक समीक्षा गर्यौँ र आउने दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केही राजनैतिक, केही वैचारिक, केही साङ्गठनिक र केही नीतिगत नयाँ निर्णयहरू सहित अगाडि बढ्यौँ। हामी सबैलाई अस्ति भर्खरकै कुरा हो, सम्झना छ, हामीले हाम्रो केन्द्रीय समितिलाई बदलिएको राजनीतिक सन्दर्भमा अब महाधिवेशन आयोजक समितिमा बदल्न जरुरी छ भन्यौँ र हामीले बदल्यौँ। हामीले अध्यक्ष पदलाई संयोजकको रूपमा प्रस्तुत गरेर महाधिवेशनमा जान अहिलेको परिस्थितिमा आवश्यक छ भन्यौँ, हामीले त्यसै गर्यौँ। र पार्टीभित्र कतिपय विषयमा थोरै जोडकोणमा फरक भएका कुरालाई पनि हामीले केन्द्रीय समितिमा बडो स्वस्थ वातावरणमा, सहज वातावरणमा लिखित रूपमा प्रस्तावहरू प्रस्तुत गर्ने वातावरण बनायौँ। हामी सबैलाई सम्झना ताजै छ, तीनवटा प्रस्तावहरू यद्यपि मैले तात्कालीन अध्यक्षको हैसियतले प्रस्तुत गरेको प्रस्ताव का पूरक प्रस्ताव जस्ता पनि देखिन्थे कमरेड नारायण काजी श्रेष्ठले प्रस्तुत गरेको प्रस्ताव र कमरेड जनार्दन शर्मा प्रभाकरले प्रस्तुत गरेको प्रस्ताव, र यी सबै प्रस्तावको मूल स्पिरिट जेनजी आन्दोलनबारे या आउने दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कार्यरूप बारे पनि ती तिनटैको मूल स्पिरिटमा विमति थिएन, मूल स्पिरिट एउटै थियो। तर कतिपय इस्युहरूमा चाहिँ जोडकोणमा फरक पनि देखिएकै थियो। हामी लिडरसिपको सन्दर्भमा या अन्य कतिपय विषयहरूको समीक्षाका सन्दर्भमा पनि हामी एकै ठाउँमा पुग्न सकेका थिएनौँ। तर हामी सबैको निम्ति खुसी र गर्वको कुरा के हो भने कम्युनिस्ट स्पिरिटका साथ 2 दिन मात्रै बसेको केन्द्रीय समितिको बैठकमा हामीले त्यसमाथि ती तिनटै लिखित प्रस्तावमाथि छलफल गर्यौं, बहस गर्यौं, ग्रुप बनाएर प्रस्तुत गर्यौं हाउसमा र हामीले त्यसलाई पारित गर्यौं बडो जोरदार ढङ्गले। र मैले अन्तिममा त्यसको संश्लेषण गर्दै जाँदा अन्य दुई प्रस्तावहरूलाई पनि आउने महाधिवेशनसम्म त्यसका भावनाहरूलाई पनि समेटेर एउटै प्रस्तावमा रूपान्तरित गर्न सकिन्छ, मैले नेतृत्वको हैसियतले त्यही प्रयास गर्नेछु भनेर पनि मैले यही रोस्टमबाट बोलेको थिएँ। र हामी एउटा नयाँ प्रक्रियातिर अगाडि जाँदै गर्दा आयोजक समिति बनेपछि विशेष महाधिवेशन मङ्सिरको अन्तिम हप्तासम्म गर्ने निष्कर्ष पनि हामीले निकालेका थियौँ। साथसाथै हाम्रो एकताको बारेमा, कम्युनिस्टहरूको बीचको एकताको बारेमा जे चर्चा छलफल चल्दै आएको थियो त्यो एकता प्रक्रिया अगाडि बढी पनि राखेका छ। यदि एकता प्रक्रिया सकारात्मक ढङ्गले अगाडि बढ्यो भने मङ्सिर महिनाभित्रै एकता अधिवेशन भयो भने विशेष अधिवेशनको ठाउँ एकता अधिवेशनले लिन सक्छ। यदि एकता अधिवेशन हुने स्थिति बनेन भने हामीले युद्ध स्तरमा भए पनि विशेष महाधिवेशन गर्नुपर्छ र एउटा नयाँ वैचारिक केन्द्रीकरण, नयाँ साङ्गठनिक निष्कर्षसहित हामी निर्वाचनतिर जाने वातावरण बनाउनु पर्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। कमरेडहरूलाई पक्कै सबै कुरा ताजै रूपमा स्मरण छ नै होला। र हामी गर्दै गयौँ, कता कता चाहिँ केही समय थोरै कन्फ्युजन जस्तो पनि भयो, एकता पनि हुने हो कि होइन भने जस्तो समय ढेपिँदै गएको छ। फेरि विशेष महाधिवेशन मङ्सिर महिनाको अन्तिमसम्म गर्न सकिने हो कि होइन, समयको चाप बढ्दै जाने पो हो कि भन्ने चिन्ता, फेरि एउटा नयाँ कार्यविधि सहित देशव्यापी कार्यक्रम गरेर जानुपर्नेमा हुन त दसैँ आयो, तिहार आयो, नेपाल सम्बत, छठ जस्ता ठुल्ठुला पर्वहरूको बीचबाट पनि नेपाली समाज गुज्रिने मौसम पर्यो। तर पनि चाहिँ कता कता के होला भन्ने जिज्ञासा थियो र अन्तत त्यो चिन्ता भनौँ या जिज्ञासाको अन्त्य अस्तिको दिन जब हामी 8 पार्टीको बीचमा एकता गर्ने गरी एउटा सहमति पत्रमा हस्ताक्षर भयो, त्यो स्थितिको अन्त्य भयो। अब हामी एकता अधिवेशनतिर नै जान्छौँ र त्यो मङ्सिरभित्रै गर्ने भनेको मङ्सिरभित्रै, अझ त्यो पनि अब त कार्तिकै भित्र हुने भयो। हामी त्यो ठाउँमा पुग्यौँ र यो हामी सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, सबै देशभक्तहरूको निम्ति पनि निकै ठुलो खुसी र सन्तोषको विषय बन्न गएको छ। एउटा सकारात्मक तरङ्ग देशभरि यो एकताको सहमतिले पैदा गरेको छ र यसले देशभित्र मात्र होइन देश बाहिर पनि निकै ठुलो सकारात्मक सन्देश प्रवाहित गरेकै छ। र यो एकताको घोषणा जो हामी भोलि औपचारिक रूपले गर्दैछौँ भ्रिकुटी मण्डपबाट, र त्यो घोषणासँगै र त्यसले अघि सार्ने कार्यक्रमहरूसँगै नेपाली राजनीतिले, नेपाली कम्युनिस्ट आन्दोलनले, नेपालको राष्ट्रिय मुक्ति आन्दोलनले पनि नयाँ चरणमा प्रवेश गर्नेछ। म सबै कमरेडहरूको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। यो एउटा नयाँ युगतिरको नयाँ यात्राको प्रारम्भ हुनेछ। म के सम्झिन चाहन्छु भने मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। 46 सालको ऐतिहासिक जनआन्दोलनको सङ्घारमा त्यो जनआन्दोलन हुनुभन्दा केही महिना अगाडि मात्रै मलाई तात्कालीन पार्टीले महामन्त्रीको जिम्मेवारी दिएको थियो र मैले महामन्त्रीको हैसियतमा अब माओवाद, माओ विचार मान्ने पार्टीहरू जो जनवादी क्रान्तिको निम्ति तयार छन् ती पार्टीहरूको बीचमा एकता आवश्यक छ भन्ने महसुस गरेर मैले पहिलो चिठी काटेको थिएँ सबै पार्टीहरूलाई। त्यति बेलाका माओवाद विचार मान्ने, नयाँ जनवादी क्रान्तिको रणनीतिलाई स्वीकार गर्ने, सशस्त्र सङ्घर्षको आवश्यकतालाई, जनयुद्धको आवश्यकतालाई स्वीकार गर्ने पार्टीहरूको बीचमा एकता आजको आवश्यकता भएको छ र यसले मात्रै नेपालमा जनवादी क्रान्तिको आधार तयार गर्न सम्भव हुनेछ। त्यो एकता र त्यो एकतापछि हुने वाद विवाद, बहस, सङ्घर्षबाट एउटा नयाँ विचारको विकास हुनेछ, एउटा नयाँ नेतृत्वको विकास हुनेछ। त्यो नयाँ विचार र नेतृत्वले जनवादी क्रान्तिका निम्ति एउटा बलियो जग खडा गर्नेछ र हामी जनवादी क्रान्तिलाई पूर्णता दिने नयाँ युगतिर प्रवेश गर्नेछौँ भनिएको थियो। मलाई लाग्छ यहाँ उपस्थित धेरै कमरेडहरू त्यसमा सहभागी हुनुहुन्छ। नेतृत्वका हामी कमरेडहरू पनि त्यति बेला जसले मेहनत गरेर एकता केन्द्र, नेकपा एकता केन्द्र बनाउने काममा जुटेका थियौँ, ती र तपाईँ मध्ये पनि धेरै कमरेडहरू त्यहाँ उपस्थित हुनुहुन्छ। सायद चितवनको माडीमा भएको एकता महाधिवेशनमा तपाईँहरूमध्ये धेरै सहभागी हुनुहुन्थ्यो। त्यहाँ निकै ठुलो छलफल, बहस भयो। हामी रणनैतिक विषयमा त हामी एकरूप थियौँ सबै नै, तर तत्कालको कार्यनीतिको विषयमा हामी एकरूप हुन सकेनौँ। तर त्यो बहसले नेपालमा जनवादी क्रान्ति अगाडि बढाउनको लागि एउटा ऐतिहासिक आधारशिला चाहिँ खडा गर्यो। तपाईँहरू सायद जानुभयो होला चितवनको माडीमा, त्यहाँ अहिले एकता स्तम्भ भनेर जहाँ हाम्रो एकता महाधिवेशन भएको थियो त्यो ठाउँमा एउटा विशेष संरचना बन्दैछ, बनिराखेको छ। त्यो एउटा ऐतिहासिक थियो। यद्यपि त्यो एकता त्यही रूपमा सम्पूर्ण पंक्तिलाई जनयुद्धमा लान त सकिएन, तर त्यो बहस, त्यो एकता र त्यो एकता महाधिवेशन हामी सबैको निम्ति ऐतिहासिक माइलस्टोन चाहिँ थियो, एउटा ऐतिहासिक कोचे ढुङ्गा थियो, जसले हामीलाई जनवादी क्रान्तिलाई सम्पन्न गर्नको लागि वैचारिक ढङ्गले शस्त्र सज्जित बनायो, जसले हामीलाई एक खालको सङ्गठनात्मक विश्वास दिलायो। कमरेडहरू, म त्यसको योभन्दा बढी व्याख्या गर्दिनँ, त्यसको ऐतिहासिकता इतिहासमा प्रमाणित भइ नै सकेको छ। र अघि यहाँ कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै जनयुद्धको मुख्य र निर्णायक भूमिका र अनि जनआन्दोलनको पनि समायोजनको बलमा हामीले जनवादी क्रान्तिलाई आधारभूत रूपमा सम्पन्न गर्यौं र यो देशलाई शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गराउने ठाउँमा पुग्यौं र त्यसको नेतृत्व गर्ने र हिजो चितवनको माडीको अधिवेशनबाट छुट्टिएका साथीहरू समेत फेरि एकताबद्ध भएर अगाडि जाने वातावरण बन्यो। यो एउटा ऐतिहासिक युगान्तकारी एकता प्रक्रिया थियो, जसले जनवादी क्रान्तिको निम्ति आवश्यक पर्ने विचार, राजनीति, सङ्गठन र नेतृत्व निर्माण गर्ने कुरालाई एउटा नयाँ उचाइमा उठायो। म प्रिय कमरेडहरू, तपाईहरू सबैलाई यसको ऐतिहासिकताबारे फेरि एकचोटि विचार गर्न, चिन्तन गर्न, अध्ययन गर्न विशेष अनुरोध गर्न चाहन्छु। आज हामी नितान्त नयाँ मोडमा, नयाँ चरणमा फेरि एकताको एउटा नयाँ प्रक्रियाको सुरुवात गर्दैछौँ। यद्यपि हामीले योभन्दा अगाडि संविधान सभाबाट संविधान निर्माण भइसकेपछि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ, समाजवादतिरको यात्रा अगाडि बढाउनको निम्ति कम्युनिस्टहरूको एकता, देशभक्त र वामपन्थीहरूको एकता आवश्यक छ भनेर एकताको पहल नगरेको होइन। हामीले त्यो पहल गर्यौं र एक हदसम्म हामी सफल भयौं र त्यसलाई आम कार्यकर्ता पंक्ति र जनपंक्तिले पनि निर्वाचन मार्फत अनुमोदन गर्यो र इतिहासको त्यो एउटा महत्त्वपूर्ण परिघटना पक्कै पनि थियो, तर दुर्भाग्य त्यो सफल हुन सकेन। म अहिले त्यो किन सफल हुन सकेन भनेर बढी व्याख्या पनि गर्न चाहेको छैन। विचार, राजनीति, सङ्गठन, कार्यशैली, कार्यक्रम र नेतृत्व एक अर्कासम्म घनिष्ठ रूपले जोडिएका संरचनाहरू र मान्यताहरू हुन्छन् कम्युनिस्ट आन्दोलनमा। हामीले आधारभूत रूपमा ठिकै विचार बोक्दा बोक्दै पनि हामीले कार्यक्रम पनि समाजवादी क्रान्तिको कार्यक्रम, वैज्ञानिक समाजवादको कुरा गरिए पनि नेतृत्व सही हुन नसक्दा नेतृत्वले प्राप्त समाजवादको दिशातिर अगाडि बढ्ने कुरालाई, त्यसको महत्त्व र गम्भीरतालाई आत्मसात गर्न नसक्दा र पटक पटक संविधानमाथि र संसदमाथि हमला गरेर संविधान खारेज गर्ने वातावरण बनाउन खोज्दा हामीले लिएको त्यो पहल, यद्यपि त्यो पहल लिने त्यो प्रक्रियाको नेतृत्व गर्ने अवसर पनि हामीलाई नै प्राप्त भएको थियो, तर मूल नेतृत्वले ठिक ढङ्गले सोच्न नसक्दा त्यति बेला हामीले देखेको सपना पुरा हुन सकेन। म अहिले त्यसको समग्र समीक्षातिर पनि जान चाहन्न। कमरेडहरू, आज यो माओवादी केन्द्रको रूपमा, नेकपा माओवादी केन्द्रको रूपमा, महाधिवेशन आयोजक समितिको रूपमा यो पार्टीको अन्तिम बैठक हुँदैछ र म तपाईहरुको अगाडि के भन्न चाहन्छु भने हिजो टुटेको कडी, हिजो नेतृत्वको कारणले सफल हुन नसकेको कम्युनिस्ट आन्दोलन एकताको कडी यहाँ जोडिँदैछ।
यो पनि त्यस्तो परिस्थितिमा जोडिँदैछ जति बेला जेनजी आन्दोलन 23 गतेको र 24 गतेसम्म पुग्दाको विध्वंसले जो परिस्थिति बन्यो नेपालको, हामीले अस्ति केन्द्रीय समितिमा यो बारे विस्तारपूर्वक बहस गर्यौं, चर्चा गर्यौं, निष्कर्ष निकाल्यौं र जेनजीका मागहरू, जेनजीका भावनाहरूलाई हामीले सम्मान गर्यौं, समर्थन गर्यौं। 23 गते जे माग लिएर सडकमा युवाहरू आएका थिए तिनीहरूलाई हामीले गर्वका साथ सम्मान गर्यौं। त्यसका शहीदहरूलाई राष्ट्रिय शहीदका रूपमा हामीले 23 गतेकै दिन राति पार्टीको पदाधिकारीको बैठक 9 बजेदेखि 10-11 बजेसम्मको बैठकमा हामीले पहिलो पार्टी बन्यौं जेनजीका शहीदहरूलाई महान शहीदको रूपमा सम्मान गर्ने, राष्ट्रिय शहीदको रूपमा, र त्यसको हत्यामा संलग्न दोषीलाई कडा कारबाही गर्न माग पनि हामीले त्यति बेलै गर्यौं र सरकारले अविलम्ब राजीनामा दिनुपर्छ र देशमा थप दुर्घटना हुनबाट देशलाई बचाउन पर्छ भन्ने कुरा पनि हामीले त्यसै दिन गर्यौं। तर हाम्रो भनाइ यद्यपि हामीले 1 वर्ष 14 महिनादेखि लगातार सरकारलाई खबरदारी गर्दै आएका थियौं, तिमीहरूले संख्याको दम्भ र अहंकारले जुन बाटो हिँड्दैछौ यो देशलाई दुर्घटनातिर लाँदैछौ। तिमीहरूले जनतामा जो आक्रोश, आवेग, असन्तुष्टि दिन प्रतिदिन बढेको छ, तिमीहरूले भ्रष्टाचारलाई जसरी ढाकछोप गर्ने र भ्रष्टाचारलाई बचाउने गरेका छौ त्यसले निकै ठुलो दुर्घटनातिर देश जाने पक्का छ भनेर हामीले खबरदारी गरेका थियौँ। कहिले हामीले भ्रिकुटी मण्डपबाट, कहिले तराई अभियानको माध्यमबाट, कहिले मध्य पहाडी अभियानको माध्यमबाट र अनि पटक पटक सदनभित्र पनि जबरजस्त यी विषयहरूलाई उठाएका थियौँ र हामी अभियान चलाउँदै जाँदा अघि नै यहाँ आइ नै सकेको छ कि हामी चाहन्थ्यौँ कि मङ्सिरसम्म हामी सबै तयारी गरिसकौँ, अभियान पनि सकौँ, हाम्रा मोर्चाहरूका भेला सम्मेलन पनि सकौँ, हाम्रा जातीय क्षेत्रीय उत्पीडित मोर्चाहरूका भेला सम्मेलन सकेर नै सबलाई तयार पारौँ र मङ्सिरदेखि सरकारको कुशासनका विरुद्ध, भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन हाम्रै नेतृत्वमा हामीले नै चलाउनु पर्छ भनिएको थियो। तर त्यो समय आउनु अगाडि नै जेनजी युवाहरूको आन्दोलन आयो, जसलाई हामीले सुरुमै समर्थन गर्यौं। कमरेडहरू, मैले यति भनिसकेपछि हामीलाई संयोग भनौँ चाहिँ कि 24, 25, 26 मा राष्ट्रपतिसँग, सेनापतिसँग, राजनीतिक दलका नेताहरूसँग, हाम्रा छिमेकी मित्रहरूसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग कुनै न कुनै रूपमा सम्बन्ध बनाउने, सम्पर्क गर्ने र यो देशलाई सम्पूर्ण रूपले विध्वंस हुनबाट बचाउने, संविधान पुरै खारेज हुने खतरनाक स्थितिबाट देशलाई बचाउने, राष्ट्रपति संस्थाको गरिमा चाहिँ सिद्धिन सक्ने खतराबाट राष्ट्रपति संस्थालाई बचाउने कुरामा सहजीकरण गर्ने अवसर हामीलाई प्राप्त भयो। यो मैले एउटा सुखद संयोग मान्ने गरेको छु। मैले आफ्नै जिन्दगीमा यो अनुभव, त्यो 24 गतेको भयानक विध्वंस आफ्नै आँखा अगाडि र 25-26 गते राति कति अविस्मरणीय क्षणहरू, भयानक क्षण भन्न पनि सकिन्छ र त्यसबाट कम्तीमा पनि संविधानलाई सम्पूर्ण रूपले खारेज हुनबाट बचाउने, राष्ट्रपति संस्थाको गरिमालाई बचाउने सन्दर्भमा अन्तरिम सरकार गठन र निर्वाचनतिर जाने। यद्यपि हाम्रा केही विमति थिए, तपाईहरुलाई थाहा छ, मैले व्याख्या गर्नु पर्दैन। हामी संसदबाट नै अनुमोदन होस् अन्तरिम सरकार पनि, निर्वाचनको मिति घोषणा पनि संसदलाई केही दिन मात्रै, केही घण्टा मात्रै बिउताएर भए पनि त्यहाँबाट गरियोस् र जेनजीले भनेका कतिपय मुद्दाहरू संसदबाट संविधान संशोधन गरेर गर्न सकिन्छ भन्ने हाम्रो चाहना थियो, तर त्यो सम्भव भएन। फेरि पनि हामीले राजनीतिक भयानक सङ्कटबाट देशलाई केही न केही बचाउन सहजीकरण गर्ने, संविधान बचाउन सहजीकरण गर्ने भूमिका हामीलाई प्राप्त भयो। हामीले इमान्दारीता साथ, निष्ठाका साथ हामीले त्यसलाई पुरा गर्यौं र तुरुन्तै हामी केन्द्रीय समितिको बैठक बसेर अब चुनावमा नै जानुपर्दछ, घोषित मितिमा नै चुनाव होस्, स्वच्छ निष्पक्ष चुनाव होस्, हामी त्यसको निम्ति वातावरण बनाउन तयार छौँ भन्ने पहिलो पार्टी पनि हामी नै भयौँ। अनि विभिन्न जेनजी समूहहरूसँग संवाद सुरु गर्ने, उनीहरूलाई जुन भाष्य एक थरी मान्छेहरूले बनाउन खोजेका थिए, सबै पार्टी उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्ने भाषा बनाएर देशमा निकै ठुलो कन्फ्युजन, भुमरी, जनतामा विभ्रम सिर्जना गर्ने र युवा मानसिकतालाई, युवाहरूको दिमागमा चाहिँ इलुजन, एक खालको विभ्रम छर्ने जो कोसिस थियो त्यसलाई यो बीचमा हामीले धेरै मेहनत गरेर चिर्ने कोसिस गर्यौं, गरिराखेका छौँ। हाम्रा थुप्रै जनसङ्गठनका साथीहरू, पार्टीका, प्रदेशका पदाधिकारीहरू, जनवर्गीय सङ्गठनका पदाधिकारीहरू, वाइसिएल लगायतका जनसङ्गठनका पदाधिकारीहरूले पनि जेनजीसँग संवाद गर्ने हामी सबैले पनि लगातार प्रयास गर्यौं र अहिले यहाँसम्म आउँदा धेरै जसो जेनजी युवाहरूको दिमागमा अब पहिला सोचे जस्तो त स्थिति होइन रहेछ, हाम्रो एजेन्डाको वाहक त साँचो अर्थमा त माओवादी केन्द्र पो रहेछ भन्ने कुरा र यसको पहिला समर्थन गर्ने र सरकारलाई खबरदारी गर्ने त माओवादी केन्द्र पो रहेछ भन्ने कुराको जानकारी हुँदै गएको छ। र अस्तिको दिन मलाई माइतीघर मण्डलामा मलाई प्रमुख अतिथिको रूपमा औपचारिक पत्र लेखेर जेनजीहरूले बोलाएपछि अब जेनजी युवाहरूले सचेत रूपले यो एजेन्डा लागू गर्न सक्ने तागत को हो, नेतृत्व को हो भन्ने कुरा बुझेको प्रमाणको रूपमा मैले लिएको पनि छु र म तपाईँहरू सबैलाई यो कुरा भन्न पनि चाहन्छु। यति भनिसकेपछि मैले निष्कर्ष के भन्न चाहन्छु भने जसरी 2046 सालको ऐतिहासिक जनआन्दोलन पछिको भिन्न राजनीतिक परिस्थिति, पञ्चायती तानाशाहीको अन्त्य भएर बहुदलीय लोकतन्त्रको सुरुवात भएको सन्दर्भ, परिवर्तित राजनीतिक सन्दर्भमा एकताको आवश्यकता महसुस गरेर जनवादी क्रान्तिलाई व्यावहारिक रूपले पुरा गर्ने रणनीति कार्यनीति बनाउने ऐतिहासिक भूमिका हामीले खेलेका थियौँ। मलाई के लाग्छ भने आज तपाईहरुको अगाडि उभिएर मैले यो एकताको बारेमा तपाईहरुको अगाडि घोषणा गर्दै गर्दा, कार्यक्रम राख्दै गर्दा म अब एउटा नयाँ चरणमा हिजो जनवादी युगतिर प्रवेश गर्नको लागि एकता केन्द्रको रूपमा एकता महाधिवेशनले एउटा ऐतिहासिक भूमिका खेलेको थियो भने अब यो एकता प्रक्रिया जो हामी बढाउँदैछौँ यसले अब समाजवादी क्रान्तिको नयाँ युगतिर राष्ट्रिय स्वाधीनता साँचो अर्थमा सुदृढ गर्ने, भौगोलिक अखण्डता र नेपाली जनताको आत्मसम्मानलाई कायम राख्ने एउटा युगान्तकारी मोडको रूपमा हिजो जनवादी क्रान्तिको निम्ति एकता थियो भने अब यो फेरि समाजवादी क्रान्तिको अगाडि बढाउनको निम्ति एकताको एउटा नयाँ पहल र एउटा युगीन पहल हुनेछ भन्ने म विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। हामी सबैले यसलाई हल्का रूपले लिन हुँदैन। हिजो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमि थियो, अहिले जेनजी आन्दोलनको एउटा विशिष्ट सन्दर्भ र पृष्ठभूमि छ। हिजोकोले जनवादको आधार तयार पार्यो, आजकोले समाजवादको आधार तयार पार्दैछ र हामी कम्युनिस्टहरू त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको परिपूर्तिको निम्ति जिम्मेवारीका साथ, गम्भीरताका साथ यो हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति गरेका पहलहरू र ती पहलमा अधुरो र अपुरो रहेका कुराहरूलाई जेनजी आन्दोलनले जसरी झकझक्याएर पूर्णतातिर जान हामीलाई उत्प्रेरित या हामीलाई दबावमा राख्यो पनि, यसको निम्ति नै हामीले उनीहरूलाई बधाई भनेका हौँ र हामीले यसलाई आत्मसात गर्नै पर्दछ र हामीले आफ्नो कमी जो हामीलाई सरकारबाट हटाइएपछि बसेको केन्द्रीय समितिले आत्मालोचना हामीले राम्रैसँग गरेकै थियौँ। यथास्थितिबाट हामी अर्को ठाउँमा जानुपर्छ भन्ने निष्कर्ष निकालेकै थियौँ। निष्कर्ष मात्रै निकालेको होइन, हामी अभियानमा हेलिएका पनि थियौँ, तर त्यो पूर्ण नहुँदै जेनजी आन्दोलनले हामीलाई अझै झकझकाएको छ, सबैलाई घोचिदिएको छ र हामीले अब समाजवादको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको निम्ति एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न चाहिँ आधार बनाइदिएको छ। त्यसकारण कमरेडहरू, यो एकता जो हामी अहिले यहाँ 8वटा पार्टीको तर्फबाट हस्ताक्षर गरिएको छ र हिजो फेरि अर्को एउटा पक्ष भनौँ, हुन त हाम्रो पुरानो कमरेड नै हो गोपाल किराँती, यहीँ हुनुहुन्छ होइन, कता हुनुहुन्छ? गोपाल किराँतीको देशभक्त समूहसँग पनि हस्ताक्षर भएपछि 9वटा भयो। र अहिले भर्खरै म यहाँ आउन अलिकति ढिलो भएको चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एउटा स्थापितै व्यक्तित्व भन्नुपर्छ, कमरेड भीम रावलसँग वार्तामा थियौँ हामी। मलाई लाग्छ भोलिको एकता घोषणामा उहाँ पनि आउने सम्भावना करिब करिब अन्ततिर पुग्दैछ। केपी ओलीको अहंकार र दम्भका विरुद्ध देशभक्तिपूर्ण आन्दोलनको निम्ति एक्लै पनि आवाज उठाउने उहाँहरू जस्तो कमरेड जोडिँदा राष्ट्रिय स्वाधीनताको आन्दोलनमा एउटा सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। यसो गर्दै जाँदा फेरि अघि त्यहाँ कुरा गर्दै गर्दा हिजो रातभरि जस्तै हामी छलफलमै छौँ। कहिले हाम्रै सहयोद्धा कमरेड जनार्दन शर्मा प्रभाकरसँग, कहिले घनश्याम भूषालसँग, कहिले झलनाथ खनालसँग चाहिँ वार्ता चलि नै राखेको छ। र मलाई लाग्छ भोलि एकता घोषणासम्म आउँदा धेरै चिज अझ अप भएर आउँछ भन्ने लाग्छ। अहिले म विश्वासको साथ भन्न नसके पनि एउटा सकारात्मक तरङ्ग देश विदेशमा पैदा भइसकेछ यो एकताको सहमतिले आजको आवश्यकता हो। कमरेडहरू, अब व्याख्या गर्दा धेरै लामो हुन्छ, म त्यता पनि जान चाहन्न। तपाईँ हामीलाई थाहा छ पार्टीहरू सिद्ध्याउने 24 गतेको विध्वंस पछाडि वैदेशिक कैयौँ शक्तिहरू थुप्रै, म अहिले नाम नलिउँ, तपाईँहरू सबैले बुझ्नु भएको छ, उनीहरूले सिद्ध्याउन खोजेको पार्टीहरूलाई निक्लिनै नदिने, पार्टीहरूलाई चुनाव लड्न पनि नदिने, पार्टीका नेताहरूलाई चाहिँ आक्रमण गर्ने धेरै भए। यसको अब यो अरू अरू पक्षतिर म बढी जान चाहन्न, तपाईँहरू सबैले बुझ्नु भएको छ। निकै ठुलो डिजाइन अन्तर्गत लोकतन्त्र भनेको राजनीतिक दलहरू नै हो। राजनीतिक स्वतन्त्रता, दलको स्वतन्त्रता, उनीहरूले जनताको अगाडि जाने एजेन्डाहरू, निर्वाचन, यी सबै प्रक्रिया लोकतन्त्रका फन्डामेन्टल कुराहरू हुन्। निरङ्कुश तन्त्रको साम्राज्यवादी हस्तक्षेप भनेको पार्टीहरूका विरुद्ध त्यस्ता तानाशाहहरू पैदा गर्ने, नोकरशाहहरू पैदा गर्ने, जसले राष्ट्रलाई एउटा उपनिवेशको रूपमा या राष्ट्रलाई उसको अस्तित्व नामित पार्ने हदसम्म पनि जाने धृष्टता गर्ने गर्छन्। विश्व इतिहासमा हामीले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बीचमा, त्यसपछिका शीतयुद्धकालदेखि अहिलेसम्म हामीले जे जति देखेका छौँ, भोगेका छौँ, ती सबैमा हामीले यो प्रक्रिया हेरेकै छौँ। पार्टीहरू सिद्ध्याउन पर्छ, सब बिगारेको पार्टीहरूले हो, त्यसमा पनि मुख्य पार्टीहरूले।
भन्ने कुरालाई यसरी प्रचार गर्ने खोजियो, यसरी खोजियो कि एक थरी मानिसहरूलाई लाग्ने कि हो पार्टीहरूले नै बिगारेका हुन् भन्ने जस्तो बनाएर पार्टीलाई रेक्टिफाई हुने, सुध्रिने, सच्चिने, आत्मालोचना गर्ने मौका पनि नदिने हदसम्मको चाहिँ धृष्टता हामीले देख्यौँ र यसले राष्ट्रलाई एउटा असाधारण सङ्कटतिर लग्यो। हामीले झन्डै केही घण्टा त नेपाल राज्यविहीनताको स्थिति हामीले प्रत्यक्ष अनुभव गर्यौँ। अहिले पनि पुरै सङ्कट टरेको छैन भन्ने पनि हामी सबैलाई थाहा छ। त्यो परिस्थितिमा हामीले पार्टीलाई, पार्टीहरूलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, राष्ट्रिय भावनालाई, सबै त्यस्ता शक्तिहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक आवश्यकता यति बेला पैदा भयो। यो एकता अहिले हामी चुनावको लागि मात्रै एकता गर्दै छैनौँ कमरेडहरू। अघिल्लो पटक हामीले गरेको एकता चुनावको मुखमा चुनावैलाई भनेरै गरेका थियौँ, तर अहिले राष्ट्र गम्भीर असाधारण सङ्कटमा छ। यो सङ्कटबाट राष्ट्र बचाउनको लागि सबै कम्युनिस्ट शक्तिहरू, वामपन्थीहरू, प्रगतिशीलहरू एक हुनै पर्छ भनेर राष्ट्रलाई सर्वोपरि ठानेर राष्ट्रको रक्षा, नेपाली जनताको सार्वभौम सत्ता, उनीहरूको आत्मसम्मानलाई केन्द्रबिन्दुमा राखेर त्यो ऐतिहासिक आवश्यकतालाई गहिरो गरी अनुभूत गरेर नै हामी यो एकता प्रक्रियामा अगाडि बढेका हौँ। यो कुरा पनि विशेष रूपले विचार गर्न र आत्मसात गर्न म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू, यस्ता अवसरहरू एकातिर चुनौतीका रूपमा हुन्छन्। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, जनताको सुरक्षा के हुने हो भन्ने गम्भीर चुनौतीका प्रश्नहरू हुन्छन् भने अर्कोतिर यस्तै चुनौतीपूर्ण परिस्थितिमा नै क्रान्ति नयाँ चरणमा विकास हुने आधारहरू पनि त्यसले बोकेर आएको हुन्छ। हिजो हामी जनयुद्धको बेलामा क्रान्ति र प्रतिक्रान्ति सँगसँगै हुन्छन्। घाँटी र मुखको कुरा गर्थ्यौँ, घाँटीसम्म क्रान्ति, अर्को प्रतिक्रान्तिको डायलेक्टिकल रिलेसनको कुरा गर्थ्यौँ। अहिले जेनजी आन्दोलनले खालि युवाहरूलाई राजनीतितिर आकर्षित मात्रै गरेको छैन, बरु आजको 21औं शताब्दीमा आइटीको यो युगमा, डिजिटलाइजेसनको यो युगमा आइटीको प्रयोग गरेर युवाहरूलाई र आजको युगको विशेषता अनुसार समाजवादी क्रान्ति कसरी गर्नु पर्ने रहेछ भन्ने कुराको झल्को इन्डिकेसन जेनजी आन्दोलनले दिएको छ। 23 गतेको आन्दोलनले दिएको छ हामीलाई एउटा सही विचार, सही नेतृत्व, सही योजनाको साथ आइटीको पनि राम्रो सदुपयोग गरेर अगाडि बढ्दा समाजवादी क्रान्ति धेरै टाढा रहेनछ भन्ने चेतना पनि जेनजी आन्दोलनले हामीलाई दिएको छ। नेगेटिभ भित्र पोजिटिभ र पोजिटिभ भित्र नेगेटिभ चाहिँ अन्तर्निहित भएकै हुन्छ भन्ने विज्ञानको नियम अनुसार हामीले यो सबै घटनाक्रमलाई हेरेका छौँ, हेर्नु पर्नेछ। त्यसकारण कमरेडहरू, यी सबै कुराको आधारमा नै हामीले यो एकतालाई एउटा ऐतिहासिक वस्तुगत आवश्यकताका रूपमा आत्मसात गरेका छौँ। सबै कमरेडहरू यसमा गम्भीर हुन र मलाई अब अन्त्य अन्त्यतिर आएँ म, थोरै दुःख छ। हामी हिजो एकता महाधिवेशनमा 48 सालमा, त्यसपछि जनयुद्धमा, शान्ति सम्झौतामा, त्यसपछि विभिन्न समयका सरकारहरूमा सँगै काम गरेका एकजना सहयोद्धा कमरेड आज यहाँ पदाधिकारीको सचिवालयको बैठकमा उपस्थित हुनुहुन्न, कमरेड जनार्दन शर्मा प्रभाकर। यो हामी सबैलाई बडो नमिठो पक्कै पनि लागेको छ, उहाँ यहीँ हुन पर्थ्यो। इतिहासको सन्दर्भ र पृष्ठभूमिका कारणले र पार्टी लिडरसिपले उहाँलाई अन्तिम समयसम्म, अस्तिको दिनसम्म पनि बोलाएर हामी एक हुनुपर्छ, जे जे भन्न पर्ने छ, जनवादी वातावरणमा तपाईलाई कुरा राख्ने पुरै हक छ, त्यो वातावरण बनाइन्छ, बनाइयो पनि। लामो परामर्श बैठक तपाईका कुराहरू आम पंक्तिमा पुर्याउने उद्देश्यद्वारा लगिएका थिए। पटक पटक केन्द्रीय समिति, स्थायी समिति, पदाधिकारी बैठकमा पर्याप्त समयका साथ तपाईका गुनासा, पीडा या विमति या भावना राख्न हामीले दिएकै छौँ। यस्तो परिस्थितिमा तपाई अन्यथा सोच्न भएन भन्ने कुरा मैले अस्तिको दिन मात्रै पनि म बसेकै ठाउँमा बोलाएर मैले भनेको थिएँ। तर उहाँले त्यो दिन मसँग बडो कुल दिमागले, ठन्डा, बडो हल्का हिसाबले भन्नुभयो। म त्यो कुरा पनि म कमरेडहरूलाई राख्न चाहन्छु। उहाँले भन्नुभयो अरू बेला जस्तो आवेग त्यो तरङ्ग जस्तो देखिँदैन थियो। उहाँले भन्नुभयो कति 40 वर्षभन्दा बढी समयदेखि तपाईँको नेतृत्वमा मैले काम गरेँ, म तपाईँलाई नेता माने। उहाँले भन्नुभयो फेरि म आज पनि तपाईँलाई नेता नै मान्छु, भोलि हामी केही समय फरक भएछौँ भने पनि म मेरो नेता तपाईँ नै हो। उहाँले भनेका शब्द नै भन्दैछु म तपाईँहरूलाई। बडो मिठो कुरा गर्नुभयो उहाँले, बडो राम्रो। अब यति भनिसकेपछि तपाईँ किन हिँड्नु पर्यो त, यहीँ बस्नु, सँगै बसौँ, छलफल गरौँ, भइ नै हाल्यो। मैले पनि तपाईँलाई धेरै पहिलेदेखि, 40 वर्ष पहिलेदेखि पार्टीभित्रका तमाम अन्तरसङ्घर्षहरू, विभिन्न खालका झमेलाहरूमा तपाईँलाई बचाउनको लागि मैले गरेका मेहनत पनि मैले सम्झिराखेको छु, तपाईँले पनि सम्झाउनु भएकै होला। कसले तपाईँलाई धेरै पहिले नै पार्टीबाट निकाल्न चाहन्थे, तपाईँलाई पनि सम्झना छ। म त झन् नेतृत्वमा हुनुको कारणले मलाई त झन् सम्झना छ। र तपाईँलाई तपाईँको सक्रियता र गतिशीलतालाई हेर्दै कतिपय कुरामा विमति र आलोचना पनि गर्थेँ मैले तपाईँलाई कडा ढङ्गले नै, तर पनि तपाईँलाई म माया गर्थेँ, तपाईँलाई प्रोत्साहित गर्थेँ। शान्ति मन्त्री, गृह मन्त्री, अर्थ मन्त्री, ऊर्जा मन्त्री, पार्टी लिडरसिपको इच्छाभन्दा बाहिर त भएको होइनन् कुनै पनि। तपाईँ अहिले यो हैसियत जो प्रचण्डसँग लड्ने हैसियत कसले दियो, प्रदान गर्यो भन्दा त इतिहास त गवाह छ नि त भन्दा त्यो कुरा पनि उहाँले अस्वीकार चाहिँ गर्नु भएन। र उहाँले बडो अर्को मिठोसँग भन्नुभयो कि म अहिले अब तपाईँलाई पनि मसँग हैरान, यसले चाहिँ हैरान पार्यो भन्ने भएकै छ 1-2 वर्षदेखि। मलाई पनि अध्यक्षले मलाई किन यस्तो चाहिँ मतलब पेल्न खोजेको भने जस्तो परेको छ। अब मेरो गल्ती हो कि तपाईँको हो? अहिले त टुङ्गिनी भएन, बरु म केही समय बाहिर बसिदिएँ भने मैले पनि मेरो गल्ती कहाँ कहाँ हो भनेर अलि अलग ढङ्गले समीक्षा गर्ने अवसर हुन्छ मलाई। त्यो तपाईँलाई पनि प्रचण्ड के अरे प्रभाकर आवश्यक रहेछ भन्ने महसुस भयो भने फेरि केही समयपछि त भेट भइहाल्छ। मेरो नेता तपाईँ नै हो। यही हो उहाँको संश्लेषण अस्तिको। अब यही कुरो अन्यत्र उहाँले भनेका कुरासँग त मिल्दैन, फेरि जे जति सुन्छु म साथीहरूसँग भनेका कुरा तीसँग त यी मिल्दैनन्, तर मसँग भनेका यी कुराहरू उहाँले गम्भीर ढङ्गले भनेको हुनाले म कमरेड प्रभाकरलाई यहीँबाट पनि फेरि भन्न चाहन्छु, आज आउनु भएन, अस्ति पनि एउटा बैठकमा आउनु भएन, अब अलग भइसकियो हामी केही दिन, तपाईँ फर्किनुहोस्, पार्टी भोलि एकता घोषणा सभामा आउनुहोस् भन्न चाहन्छु म चाहिँ। मेरो यो अपिललाई तपाईँले हल्का नठानिदिनुहोस् भन्न चाहन्छु म। त्यसले पार्टी र आन्दोलन त नयाँ किसिमबाट अगाडि बढी नै सक्यो, बढी नै राख्छ। व्यक्तिका हिसाबले क्षति तपाईँ हामीलाई नै हुन्छ। यो कुरालाई आत्मसात गर्न म अपिल गर्न चाहन्छु र अन्य कमरेडहरूलाई पनि उहाँलाई चाहिँ त्यो बाटोमा ल्याउनको लागि उत्प्रेरित गर्न तपाईहरू सबैलाई पनि अपिल गर्न चाहन्छु। भोलि नआए पर्सि, पर्सि नआए अर्को दिन उहाँ आउनै पर्छ। इतिहासले उहाँलाई जसरी पनि धकेलेर यहाँ ल्याइ पुर्याउँछ भन्ने लाग्छ मलाई। र भोलि बिहान हामी घनश्याम झलनाथजीहरूसँग नै कुरा गर्दैछौँ। म आशा गर्छु उहाँ पनि अब कसका रिसले के भने जस्तो उखान छ, त्यो त भन्न मिल्ने खालको उखान त छैन, त्यसो नगरौँ। राष्ट्र सङ्कटमा परेको बेलामा वामपन्थी आन्दोलन एउटा सङ्कटबाट एउटा अवसरतिर अगाडि बढ्न खोजेको बेलामा मैले सकारात्मक रूपमा भनेको हो, त्यसलाई नकारात्मक रूपमा नबुझ्दिन सबै लिडरहरूलाई अपिल गर्न चाहन्छु। मैले भने रेल, एकताको रेल अगाडि कुदि नै सक्यो, जो चढ्यो चढ्यो, जो छुट्यो छुट्यो, तर म कोही पनि नछुटोस् भन्ने चाहना राख्छु। म तपाईहरू पनि यो भोलि घोषणा हुने एकताको रेलमा चढ्न तपाईहरू सबै आउनुहोस् भनेर पनि म अपिल गर्न चाहन्छु। यो इतिहास निर्माण गर्ने समय हो, यो युग निर्माण गर्ने समय हो। हामी कोही दुविधामा नबसौँ, कोही भ्रममा नबसौँ भनेर म भन्न चाहन्छु। कमरेडहरू, हामी सबै यसरी एकताबद्ध हुनुको साथै म अर्को एउटा कुरा, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रलाई सङ्कटबाट बचाउनको निम्ति हामी कम्युनिस्ट र वामपन्थी मात्रै मिलेर पनि पुग्दैन। वामपन्थी यति मिल्यो अरू चाहिँदैन भन्ने हाम्रो भनाइ छैन। बृहत वामपन्थी एकता नै हो हाम्रो सपना। माओवादी केन्द्रले 74 सालमा गरेको एकता पनि बृहत वामपन्थी एकता र समाजवादको यात्राको सपना देखेर गरिएको थियो र आजको यो एकता पनि यति नै पूर्ण भनेर हामीले भनेका छैनौँ। यो पूर्ण होइन, यो सुरुवात हो, एउटा ऐतिहासिक इनिसिएटिभ हो। जसरी हामीले जनयुद्ध सुरु गर्दा 60-65 जना मात्रै होल टाइमर थियौँ, हामीले सङ्कल्प गर्यौँ, जोखिम उठाउने आँट गर्यौँ, त्यो दिन दुई गुणा रात चौगुनाको दरले बढ्दै गएर 10 वर्षमा एउटा अझै शक्ति निर्माण भयो। यो एकता पूर्णता होइन, तर यो इनिसिएसन चाहिँ हो। यो इनिसिएसन अगाडि बढ्दै जाँदा बृहत वाम एकतामा त यो पुग्छ नै भन्ने लाग्छ मलाई। हामी सबैले त्यहाँ पुर्याउनु नै पर्छ, त्यसको निम्ति हामी सबैले योगदान गर्नै पर्छ भने राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, वैदेशिक षड्यन्त्र र हस्तक्षेपका विरुद्ध राष्ट्रलाई एकताबद्ध गर्नको लागि सबै लोकतन्त्रवादी शक्तिहरू, सबै गणतन्त्रवादी शक्तिहरू, सबै देशभक्तहरू, सबै नागरिक समाजका अगुवा र आम नेपाली जनतालाई पनि हामीले एउटा मोर्चामा गोलबन्द गर्नै पर्छ। त्यसको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी पनि वामपन्थी कम्युनिस्टहरूले नै लिनुपर्दछ। म यो कुरा पनि आजको यो ऐतिहासिक बैठकमा यो मञ्चबाट सबै गणतन्त्रवादी, सबै लोकतन्त्रवादी, सबै देशभक्त, सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायका आम जनता र तिनका विज्ञ, विद्वान, बुद्धिजीवीहरू सबैलाई पनि अपिल गर्न चाहन्छु, राष्ट्र सङ्कटमा छ। मैले अस्तिको पटक नै भनेको थिएँ, सायद सुगौली सन्धिपछि नेपालको राष्ट्र यति ठुलो सङ्कटमा कहिले नै थिएन कि ठुल्ठुला पर्वहरू भए, कोत पर्व, भण्डारखाल पर्व, थुप्रै सशस्त्र सङ्घर्ष भएर पछिल्लो जनयुद्ध एउटा ऐतिहासिक र युगान्तकारी विद्रोहको रूपमा स्थापित भयो, जसले गणतन्त्रसम्म देशलाई ल्यायो, मुख्यतः जनआन्दोलनहरू भए। तर राष्ट्र यति ठुलो सङ्कटमा कुनै पनि बेला थिएन। यति ठुलो मानवीय र भौतिक क्षति केही घण्टाभित्र भएको इतिहास पनि नेपालमा अर्को छैन। त्यसकारण हामी यो असाधारण राष्ट्रिय सङ्कटको घडीमा हामीले नै फेरि एउटा नयाँ पहल लिनुपर्दछ। त्यो कम्युनिस्ट क्रान्तिकारीहरूले नै हिम्मत गर्नुपर्दछ, त्यो जमर्को गर्नुपर्दछ भनेर नै हामीले त्यो अपिल जनतालाई गरेका छौँ, सबै पार्टीहरूलाई गरेका छौँ। राष्ट्रको अगाडि सबै कुरा सहायक र गौण हुन्छन्, राष्ट्र नै सर्वोपरि हुन्छ र जनता नै सर्वोपरि हुन्छ।
अब यति भनिसकेपछि अहिले एउटा चलिराखेको छ बहस लिडरसिप बारे, नेतृत्व। हामीले अस्ति पनि केन्द्रीय समितिको बैठकमा छलफल गर्यौं। मैले त्यो केन्द्रीय समितिको बैठकमा अन्य साथीहरूले उठाउनु भएका प्रश्नहरू समेतका आधारमा भनेको थिएँ। मैले जे जति भूमिका हिजो जनवादी क्रान्तिकालमा, जनयुद्धमा या शान्ति प्रक्रियामा या संविधान सभामा या गणतन्त्र घोषणामा खेल्ने अवसर मलाई पार्टीले र जनताले दियो, इतिहासले दियो, म ऋणी छु जनताप्रति, इतिहासप्रति, वर्गप्रति। र मेरो चाहिँ प्रकृति या मेरो चरित्र र विशेषताले गर्दा निष्क्रिय बस्ने, पलायन हुने भन्ने चाहिँ मेरो डिक्सनेरीमा छैन। त्यहाँदेखि म सक्रिय नै रहि नै राख्छु। म जिम्मेवारीबाट पलायन हुने मेरो दिमागमा आउँदैन। तर साथसाथै मैले के भनेको थिएँ भने त्यसको निम्ति केन्द्रीय मुख्य पदमा, कार्यकारी पदमा बस्नै पर्छ भन्ने कुरा होइन, सत्य होइन। हामी छलफल गरौँ र एउटा विधि र एउटा प्रक्रियाबाट गुज्रेर नेतृत्वको टिम निर्माण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने के आवश्यकता, कसरी भन्ने मोडेलको बारेमा छलफल गरौँ। म तयार छु। मैले अस्तिको केन्द्रीय समितिमा भन्न चाहेको मुख्य कुरो यही थियो। तपाईहरुले त्यही बुझ्नुभयो कि बुझ्नु भएन मलाई थाहा छैन। किनभने नेतृत्व भनेको फेरि अध्यक्ष भएपछि मात्रै नेतृत्व हुने, नत्र नहुने भन्ने विश्व इतिहासले बताउँदैन, थुप्रै क्रान्ति प्रतिक्रान्तिका अनुभवहरूले बताउँदैन। र म के सम्झिन्छु भने 21औं शताब्दीमा जनवादको दस्तावेज हामी जनयुद्धकै बीचमा रोल्पामा बस्दै गर्दा या चुनमाङ रुकुममा जाँदै गर्दा हामीले जे संश्लेषण गरेका थियौँ, नेतृत्व भनेको नमर्दासम्म चाहिँ अध्यक्षमा या मुख्य पदमा बस्नै पर्ने भन्ने यो चाहिँ सही होइन। एउटा चक्र पार गरेपछि एउटा परिस्थितिमा एउटा मोडेल हामीले नयाँ विकास गर्नेतिर ध्यान दिनै पर्छ भनेर 21औं शताब्दीको जनवादको दस्तावेज, जसलाई हामी बडो गर्वको साथ नेपाली क्रान्तिको नयाँ संश्लेषणको सन्दर्भमा एउटा कोशी ढुङ्गा, म त्यति बेलाको हाम्रो कमरेड मोहन वैद्य किरणले त्यो दस्तावेज मैले पढिसकेपछि भनेको म सम्झिराखेको छु। यो त अर्कै चरणको एउटा युगको दस्तावेज भनेको बैठकमा नै मलाई अरू नेताहरूले पनि लेनिन भनेको म अहिले पनि कानमा टनन्न टनन्न आइराख्छ। ती साथीहरू अहिले हामीसँग हुनुहुन्न, तर त्यो दस्तावेज त जिउँदैछ। 21औं शताब्दीको जनवाद जीवितै छ। त्यसकारण यो विषयमा पनि हामी अब कुनै आग्रह या पूर्वाग्रहबाट प्रेरित भएर होइन, नेपाली समाजवादी क्रान्ति अगाडि बढ्नको लागि बेस्ट के हुन सक्छ, नेतृत्वले के त्याग गर्दा जनतामा, हाम्रो वर्गमा, हाम्रो कार्यकर्ताहरूमा एउटा नयाँ आत्मविश्वास, नयाँ मनोबल विचारप्रति र नेतृत्वप्रति पैदा हुन्छ, हामीले त्यो मोडेल खोज्नु छ। म कमरेडहरूलाई यो कुराको निम्ति पनि अपिल गर्न चाहन्छु, हामी कोही चिन्तित हुनुपर्ने केही कारण छैन। हामीले एउटा नयाँ इतिहास, नयाँ युग निर्माण गर्नु छ। अब पुरानै तरिकाले त्यो युग बनाउन सकिँदैन। मैले केही कुरा आज फेरि दोहोऱ्याएर भने तपाईहरुले सुनिराखेकै कुरा हुन्। 46 सालको आन्दोलन पछिको एकता एउटा क्रमभङ्ग थियो, 52 सालको जनयुद्ध एउटा ठुलो क्रमभङ्ग थियो, 63 को शान्ति सम्झौता अर्को क्रमभङ्ग थियो, 72 सालमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधानको घोषणा अर्को क्रमभङ्ग थियो। र अहिले हामी जहाँ आइपुगेका छौँ र यो एकतातिर अगाडि बढ्दैछौँ, एउटा अर्को क्रमभङ्ग र एउटा युगीन समाजवाद निर्माणको विचार विकास गर्ने, समाजवादको नेतृत्व गर्ने एउटा शक्ति सञ्चय गर्ने, राष्ट्रको रक्षा गर्नको लागि, स्वाधीनता र नेपाली जनताको आत्मसम्मानको रक्षा गर्नको लागि एउटा नयाँ अभियानको नेतृत्व गर्ने संकल्पका लागि हामीले गरेको हो। यसलाई होच्याएर, यसलाई अपमानित गरेर नेतृत्वको तेजोवध गर्न खोज्ने कुनै पनि चिजहरू त्यो महान उद्देश्यका निम्ति सहायक हुँदैनन्। कतिपयले जानेर कतिपयले नजानेर इतिहासमा त्यस्तो हुने गरेको छ। गलत प्रवृत्तितिरबाट हामी विचलित भयौँ भने त्यसले मद्दत पुर्याउँछ साम्राज्यवादलाई, प्रतिक्रियावादलाई, दलाललाई, नोकरशाहहरूलाई। हामी सबै सतर्क हुनुपर्ने कुरा छ, त्यो हामी हुनै पर्छ। म कमरेडहरूलाई अब अन्तिममा यो सहमति पत्र पढेर सुनाउनु अगाडि यति भन्न चाहन्छु, साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने लेनिनको एउटा लामो आर्टिकल हो, त्यो किताब होइन, एउटा लामो छ त्यो आर्टिकल, जताकतै भेटिन्छ। अहिलेको परिस्थिति के हो भनेर बुझ्नलाई के भयो नेपाल, हरेक पार्टी फुट्न खोज्छन्, यी साँच्चै भित्रैबाट फुटेका हुन् कि फुट्न खोजेका हुन् कि बाहिरबाट फुटाउन खोजिया हो कि सबै फुटाउन खोजिँदैछ। काङ्ग्रेस फुट्ने, एमाले भित्र भुमरी परेको छ, कति बेला विस्फोट हुन्छ जस्तो छ त्यहाँ, फेरि अझ ठुलो भुमरी त्यहाँ छ। अब हाम्रो पनि त्यस्ता साथीहरू एक दुईजना चाहिँ हामी हिँड्छौँ भन्ने, किन हिँड्न पर्यो? यो हामी हिँड्दैछौँ कि कसैले हामीलाई हिँडाएको छ भनेर पनि सोध्न पर्नेछ। सङ्कटको यो घडीमा त हामी झन् एकताबद्ध भएर गलत तत्त्व र प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्ने होइन र? त्यसकारण कमरेडहरू, यो माओवादी केन्द्रका रूपमा, महाधिवेशन आयोजक समितिका रूपमा यो अन्तिम बैठक भएको हुनाले मैले कमरेडहरूलाई यति कुरा भने। मलाई विश्वास छ तपाईहरुले मेरो कुरालाई विचार गर्नुहुनेछ, गहिरोसँग आत्मसात गर्नुहुनेछ र अगाडिको यात्रा हामी त्यो पनि कठिन र चुनौतीपूर्ण छ तर महान छ। अबको यात्रा पनि महान यात्रा हुन्छ हाम्रो। त्यो यात्रामा सँगै जाने संकल्पका निम्ति तपाईहरु सबैलाई अपिल गर्दै अब म एकतामा का निम्ति तपाईहरुले थाहा त पाइसक्नु भएको छ, यो हामीले एकता गर्न हुन्छ कि हुँदैन भन्ने बहस गर्नुपर्ने छैन, हामीले पहिल्यै गरेर सकेका छौँ परामर्शदेखि सबै, र अस्तिको बैठकसम्म आउँदा त हामीले निर्णय नै ठोसै रूपमा गरि नै सकेका छौँ। त्यसैमा आधारित भएर गरेको यो सहमति पत्र म एकचोटि फेरि तपाईहरुको अगाडि औपचारिकताको लागि मात्रै भए पनि पढेर सुनाउन चाहन्छु। पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिका रूपमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न बृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता हो। यही आवश्यकतालाई ध्यानमा राखी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी party Nepal, Nepal communist party, Nekapa माओवादी समाजवादी, नेकपा साम्यवादीका बीच पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि निम्न प्रस्तावहरूमा सहमति भएको छ। एक, पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ, तर माओका योगदानहरूको अध्ययन अनुसन्धान गरेर महाधिवेशनसम्म गएर टुङ्ग्याउने कुरा पनि यही सहमति पत्रमा एउटा बुँदामा राखिएको छ। नेपाली क्रान्तिको कार्यक्रम नेपाली विश्वासताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तात्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गर्ने। आन्दोलनको स्वरूप, आन्दोलन मूलत शान्तिपूर्ण हुनेछ, तर परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका आवश्यकता अनुसारका सबै मोर्चाहरू आन्दोलनका मोर्चा हुनेछन्। पार्टी एकता राष्ट्रिय सम्मेलन एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा राष्ट्रिय एकताको सम्मेलनको आयोजना 82 कार्तिक 19 गते गरिनेछ। भोलि एकताको राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र र अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायतका कार्यहरू गर्नेछ।
एकता राष्ट्रिय महाधिवेशन आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। यसमा यथाशीघ्र भन्ने शब्द पनि आएको छ, भोलि त्यसलाई अन्तिम रूप दिइनेछ। यथाशीघ्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। केन्द्रीय समितिको गठन। एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिहरूलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिनेछ। 8. केन्द्रीय समितिभित्रको संरचना। केन्द्रीय समिति, राजनैतिक समिति, सचिवालय, कार्य संयोजन समिति हुनेछन्। संयोजक र सहसंयोजक। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका र वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। 10. सहमति र समन्वय। एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू, आयोजना, संगठनात्मक संरचनाको गठन सबै आपसी छलफल, सहमति र समझदारीमा हुनेछ। सबै तहको पार्टी पंक्तिमा एकता समायोजन। सबै तहका पार्टी समितिहरू र जनसङ्गठनहरूमा इन्चार्ज तथा सह इन्चार्ज र संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। दुई तहमा रहन सक्ने कुनै पनि सदस्यहरू दुई तहको समितिमा रहन सक्नेछन्। केन्द्रीय समितिको सदस्य प्रदेश समितिमा पनि रहन सक्ने, रहनै पर्ने भन्ने होइन, रहन सक्ने भन्ने हो। यसको पार्टी समितिहरूको सञ्चालन। पार्टी समितिहरूको सञ्चालन सामूहिक नेतृत्व प्रणालीमा आधारित जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप हुनेछ। राजनैतिक प्रतिवेदन र कार्यक्रम। पार्टी एकता घोषणा पश्चात राजनीतिक प्रतिवेदन, कार्यक्रम लगायतका दस्तावेजहरू निर्माण गर्न आवश्यक कार्यदल गठन गरिनेछन्। संगठनात्मक समायोजन। पार्टी समितिहरू र जनसङ्गठनहरूमा संगठनात्मक एकता र समायोजनका लागि विभिन्न तहमा कार्यदल गठन गरिनेछ। पार्टीको तहगत कार्यकारी समितिहरू केन्द्र, भौगोलिक र गैर भौगोलिक दुवैतर्फका प्रदेश, जिल्ला, पालिका, वडा तह कार्यकारी हुनेछन्। अबदेखि जिल्ला समन्वय समिति हामीले जे भनेका थियौँ ती चाहिँ कार्यकारी समितिमा परिणत हुनेछन् भनेको हो। एकीकृत समाजवादीले फेरि प्रदेश निर्वाचन क्षेत्र र सङ्घीय निर्वाचन क्षेत्रलाई पनि कार्यकारी समिति बनाएको रहेछ, तिनलाई खारिज गरिनेछ र त्यहाँ चाहिँ समन्वय समिति रहनेछन् भन्ने यसको स्पिरिट हो। अनि पार्टीको तहगत कार्य सङ्घ प्रदेश निर्वाचन क्षेत्रीय समन्वय समिति हुने र टोल तथा प्रारम्भिक स्तरका समितिहरू सङ्गठन समितिको रूपमा रहनेछन्। पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन रे, अब त भयो नि भन्न। यहाँ टेक्निकल कारणले उता हेरे हो मैले। त्यहाँदेखि पार्टीको नाम र चुनाव चिन्हमा हाम्रो अलिक गम्भीर छलफल भयो। देशभरिका साथीहरूको पनि चासो, चुनाव चिन्ह के हुन्छ, पार्टीको नाम के हुन्छ भन्नेमा अलि बढी नै चासो पनि थियो। धेरैतिरबाट सम्पर्क गरेर आफ्ना कन्सर्नहरू, चिन्ताहरू साथीहरूले जाहेर पनि गर्नुभएको थियो। ती सबैलाई पनि मध्यनजर गर्दै हामीले पार्टीको नाम चाहिँ Nepali communist party, Nepali communist party छोटो। यो पहिला हाम्रो अलिकति नमिलेको जस्तो हामीलाई फिल भयो, किनभने भारतले भारत कम्युनिस्ट पार्टी भन्दैन, चीनले चीन कम्युनिस्ट पार्टी भन्दैन, चिनिया कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी भने जस्तै नेपालको पनि नेपाली कम्युनिस्ट पार्टी। सबै दृष्टिकोणले यो ठिक छ भन्नेमा हामी सर्वसम्मत भयौँ। त्यसकारण त्यो भयो भने चुनाव चिन्ह चाहिँ 5 कुने तारा, तारा चुनाव चिन्ह हुने भयो। र यो तारा त विश्वभरि पनि स्थापित चिन्ह हो, त्यो कम्युनिस्ट आन्दोलनमा धेरै प्रयोग हुने गरेकै चिन्ह हो, हामी सबैलाई थाहा छ। चीनको कम्युनिस्ट पार्टी र सरकारको झन्डामा तारैलाई प्रयोग गरिएको छ।
हामीले जनयुद्धमा पनि जनमुक्ति सेनाको लोगोको रूपमा तारा नै प्रयोग गरेका थियौँ। फेरि पहिला हाम्रो वामदेवजीले पार्टी बनाएको बेलामा उहाँले निर्वाचन आयोगमा दर्ता गरेको चुनाव चिन्ह पनि तारा नै रहेछ। अहिले वामदेवजी खुसीले गदगद हुनुहुन्छ तारा चुनाव चिन्ह भएकोमा। हामी पनि गदगदै छौँ, सबै गदगद भइया छ तारामा। भन्न नि सजिलो, बोलाउन नि सजिलो भनेर यो चाहिँ तारा चुनाव चिन्ह भयो। अब अन्तिममा चाहिँ वैचारिक राजनीतिक विषयमा एकासमा रहेका र रहन सक्ने मतहरूबारे निरन्तर छलफल गर्दै जाने र एकता राष्ट्रिय महाधिवेशनबाट निष्कर्षमा पुगिनेछ भनेर यही सहमतिको आधारमा भोलि घोषणा हुँदैछ। यसमा हस्ताक्षर गर्ने नेकपाबाट महासचिव चिरन पुन अनि नेकपा समाजवादीबाट अध्यक्ष राजु कार्की अनि जनसमाजवादी पार्टी नेपालबाट अध्यक्ष सुभाष राज काफ्ले अनि नेपाल समाजवादी पार्टीबाट अध्यक्ष महेन्द्र राय यादव अनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल अनि नेकपा माओवादी समाजवादीको तर्फबाट अध्यक्ष कर्णजित बुढाथोकी अनि नेकपा साम्यवादीको तर्फबाट अध्यक्ष प्रेमबहादुर सिंह भनेर अस्तिको दिन अनि अन्तिममा नेकपा माओवादी केन्द्रको तर्फबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड भनेर यो हस्ताक्षर अस्तिका दिन भयो भने अस्तिकै दिन फेरि अर्को एउटा सहमति पत्र पनि भएको छ। यो देशभक्त समाजवादी मोर्चा र नेकपा माओवादी केन्द्रका बीचमा राष्ट्रिय सहमतिको रूपमा भएको छ। यो पनि म पढेर सुनाउन चाहन्छु। हाल नेपाली राजनीतिमा अभूतपूर्व जोखिम उत्पन्न भइरहेको यथार्थ जगजाहेर छ। परिस्थितिलाई सही दिशातर्फ व्यवस्थित पार्न जनयुद्धका बेला भन्ने गरिएको हरेक प्रतिकूलतालाई अनुकूलतामा बदल्ने नीति अन्तर्गत देशका क्रान्तिकारीहरूबीच एकता र ध्रुवीकरण प्राथमिक कर्तव्य हुन आउँछ, जसको पहलबाट संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, नेपाली समाजको प्रकृति अनुरूप विकास र अग्रगामी कार्यान्वयनमा दृढ प्रतिबद्धता व्यक्त गर्दै हामीहरू निम्न सहमतिका निर्णयहरू विज्ञप्ति मार्फत सार्वजनिक गर्दछौँ। विगतमा भए गरेका वैचारिक राजनीतिक तथा सांगठनिक कमजोरीहरूका सम्बन्धमा कार्यटोली बनाई वस्तुनिष्ठ समीक्षाको दस्तावेजीकरण गर्ने, जसको मार्गदर्शनमा जनवर्गको तहबाटै एकता, सङ्घर्ष, रूपान्तरण, मुख्यतः रूपान्तरण तथा नयाँ आधारमा नयाँ एकता सृष्टि गर्दै नेपाली क्रान्तिको समाजवादी कार्यक्रम उठाउन तागत या सामर्थ्य आर्जन गर्ने। कमरेड गोपाल किराँतीद्वारा विकसित देशभक्तिपूर्ण पहिचान सहितको समाजवादी लोकतन्त्रबारे पार्टीमा छलफल गर्दै पुनः जनवादका आधारमा निर्णयमा पुग्ने। उपरोक्त सहमति कार्यान्वयन गर्न देशभक्त समाजवादी मोर्चाका अध्यक्ष गोपाल किराँती नेतृत्वको मार्क्सवादी क्रान्तिकारीहरू नेकपा माओवादी केन्द्रमा समाहित या ध्रुवीकृत हुने। अन्त्यमा स्वदेश तथा विदेशमा सङ्घर्षरत नेपाली वर्ग, मजदुर, किसान, सुकुम्बासी, वित्तीय शोषण पीडित तथा विस्थापित वर्ग, लिङ्ग, जात, जाति, क्षेत्र एवं देशभक्तहरू र पहिचान सहित प्राकृतिक तथा सांस्कृतिक सम्पदा रक्षा आन्दोलन बीच समाजवादी ध्रुवीकरण बढाएर नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता, सम्प्रभुत्ता सुदृढीकरणमा पहलकदमी लिँदै नेपाली जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको कठोरतापूर्वक रक्षा र अभ्यास मार्फत संविधानको समाजवाद उन्मुख राज्य व्यवस्था कार्यान्वयनमा प्रभावकारी पहलद्वारा दलाल तथा नोकरशाही पुँजीवाद भ्रष्ट शासक अन्त्य गरी छान्ने सङ्कल्पमा जुट्न जेठ पुस्ताका युवाहरू सहित सबैसँग आह्वान गर्दछौँ। यसमा गोपाल किराँती अध्यक्ष, देशभक्त समाजवादी मोर्चा, पुष्पकमल दाहाल प्रचण्ड संयोजक, नेकपा माओवादी केन्द्र। कमरेडहरू यसरी 9 भयो, सम्भवतः भोलि 10-11 पुग्छ कि जस्तो देखिँदैछ। हुँदै जाँदा सबै आउने थलो हुन्छ यो सबै वामपन्थीहरू। कमरेडहरू अब म तपाईँहरूसँग अब लामो समय त मैले अब लिनै सकेँ। अब यसलाई भोलिसम्म पनि हामीले केही कुरा भन्न मन छ भने भन्न पाइन्छ। भोलि पनि लेखेर दिन मन छ भने केही कुरा यो त अलि भएन भन्ने लाग्छ भने लेखेर दिन पनि सकिन्छ।
तर अब फेरि बहस विमर्श गरेर समय खर्च नगरौँ भनेर तपाईहरुलाई अपिल गर्दै यो सहमति पत्रलाई जोरदार तालीका साथ अनुमोदन गर्न हार्दिक आग्रह गर्दछु। धन्यवाद कमरेडहरू, यो बैठक पनि अब यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।